अरूभन्दा सबैभन्दा ठुलो कुरा तपाईँहरूको साथ र सहयोग हो मेरो लागि, मेरो जीवनमा। अघि मेयर साहबले भन्नुभयो वडामा मलाई चिन्थ्यो भने अहिले नगरले चिन्नु भएको छ। त्यो चाहिँ मैले
आगामी चुनावहरूमा तपाईहरुले धुलो चटाउनु पर्छ। मैले त के धुलो चटाउँछु र तपाईहरुले धुलो चटाउनु पर्छ। नियत होइन उहाँहरूको। मैले धेरै ठाउँमा देखेको छु उहाँ मास्क लगाएर लुकेर, मिडियाबाट पनि लुकेर पनि पाइप तान्दै हुनुहुन्छ।
हो, पहिला पहिला।
किन भन्दाखेरि मलाई कतै देख्छ कि पार्टीले मलाई हकार्छ कि भन्ने उहाँको एउटा डर
भएको हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हो है। यो श्रमदानको टी सर्टको मूल्य के पनि छैन, ठिक छ, 400-500 कति पर्ला, तर यसको महत्त्व बुझ्नुहोस्। यो धारण गरिसकेपछि म के बोल्छु, कहाँ बोल्छु, कस्तो बोल्छु, किन बोल्छु भन्ने कुराहरू हामीले धेरै हेक्का राख्नुपर्छ। हामी महत्त्वको पछाडि जान्छौँ, मूल्यको पछाडि होइन। मूल्य खोज्दै जाने भने आफै लिलाम गर्नुपर्ने हुन्छ, आफै लिलाम हुनुपर्ने दिन आउँछ। त्यसले गर्दाखेरि महत्त्वको पछाडि लाग्छ श्रमदान। यो टी सर्टको महत्त्व बुझ्नुहोस्, टोपी दिएको छौँ, टोपीको महत्त्व बुझ्नुहोस्, होइन? तपाईँलाई दिएको टी सर्ट अरूलाई नदिनुहोस्, होइन? तपाईँ श्रमदातालाई दिएको हो नि त त्यो। मेरो मामाले मन परायो, मेरो भान्जाले मन परायो भनेर भोलि यो टी सर्ट तपाईँको चाहिँ नि भान्जाले लगेर गयो, अनि भरे रक्सी भट्टीमा श्रमदाताको टी सर्ट लगाएर रक्सी खाइरहेको छ भने के हुन्छ त्यो? त्यसले गर्दाखेरि म भन्दैछु, यो श्रमदानको टी सर्ट कतिखेर लगाउने, किन लगाउने, के भावनाले लगाउने भन्ने कुरामा बुझ्नु जरुरी छ। हामीलाई हिलो छ्याप्ने, ध्यान दिउँ, ध्यान दिउँ, हामीलाई हिलो छ्याप्ने, गाली गर्ने मान्छेहरूको सङ्ख्या ठुलो छ। किनभने उनीहरूलाई डर लागिसक्यो, देश बन्छ त श्री श्रमदानले बन्छ, बनाउँछ त श्री श्रमदाताले बनाउँछ भन्ने भइसक्यो। यो श्रमदानलाई कसरी गाली गर्ने, यसलाई कसरी चाहिँ अपमान गर्ने, यसले गरेको छैन योजनाहरूलाई कसरी विफल बनाउने भन्ने किसिमले लागिरहेको छ। यतिखेर सबै दलहरू लागिरहेको छ, सबै दलहरू लागिरहेको छ। धरान उपमहानगरपालिकामा हिजो मात्रै उपमेयरले चाहिँ के अरे तपाईँको होइन एउटा के भन्छ अरे पत्रकार सम्मेलन गरेर भुक्तानी किन रोकियो भन्दै थियो। त्यो बहुभाषिक पाठशालाको पछाडि लगाएको तार जाली होइन, त्यसको तपाईँको छैन भुक्तानी अझै भएको छैन, 2 महिना भयो। अरूको पनि हुन्छ नत्र हुँदैन भनेर मैले रोकिदिइरहेको छु, किनभने विभेद गर्न पाइँदैन। त्यही प्रकारको त्यस्तै खालको कामहरू सबै के अरे तपाईँको चाहिँ धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतले सम्झौता गरेर सबै भइसकेको कुरा अख्तियारमा म जान्छु, अख्तियार तँलाई लगाउँछु भनेर चाहिँ तपाईँको त्यो अख्तियारको धम्की र डर देखाएको कारणले त्यो भुक्तानी रोकिएको हुँदा अहिले यतिखेर मैले सबै योजनाको फाइलहरू रोकिदिइरहेको छु। विभेद गर्न पाइन्छ यहाँ कसैलाई?
पाइँदैन।
हो, विभेदको विरुद्ध हामी लड्छौँ, विकृतिको विरुद्ध हामी लड्छौँ, अन्याय अत्याचारको विरुद्धमा हामी लड्छौँ। कोही कसैले चाहिँ तपाईँको चाहिँ होइन भात नखाने भन्ने हुन्छ र यहाँ है? एक रूपताको चाहिँ तपाईँको चाहिँ हामीले व्यवहार गर्नुपर्छ। त्यो थिति बसाउनका लागि पनि हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर भएको हो। मैले प्रमुख प्रशासकीय अधिकृतलाई 19 गते तपाईँको चाहिँ एउटा पत्र काटेर सोधेको छु, तपाईँ आफैले सम्झौता गरेर सम्पन्न भएको त्यो योजना होइन, उपमेयरले अथवा वडा अध्यक्षले अथवा कोही कसैले दबाब दियो भन्दैमा, अख्तियारमा जान्छु भन्दैमा त्यो चाहिँ भुक्तानी रोक्ने, अरूको चाहिँ भुक्तानी दिने, त्यसरी हुन्छ र? अख्तियारमा त म पनि जान सक्छु नि, जो पनि जान सक्छ नि, तर अख्तियार चाहिँ यदि पार्टीको होइन भने निष्पक्ष रूपमा चाहिँ तपाईँको छानबिन हुनुपर्छ। यो चिज हो। यत्रो श्रमदाताले तपाईँको चाहिँ बनाएको कामलाई इलिगल भन्ने को हुन् ती? है, हामी यो देशका नागरिक होइनौँ। के पाकिस्तानबाट आएको छैन, तपाईँको भारतबाट आएको होइन, श्रीलङ्काबाट आएको मान्छे हो त हामी।
हो। होइन।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो भइराखेको छ, रूपमा देखिराखिएको छ होइन। ती कुराहरू पनि भयो। म तपाईँहरूलाई सबै कुरा पारदर्शी रूपमा चाहिँ देखाउन चाहने मान्छे हो। धरान उपमहानगरपालिकाको ध्यान दिउँ है, ध्यान दिउँ है, मेयर भएदेखि नै त्यो कार्यपालिका कसरी बस्दो रहेछ भन्ने तपाईँहरूलाई जानकारी भयो होइन र?
हो।
नत्र थाहा थियो के हुन्छ कसो हुन्छ केही थाहा थिएन।
थाहा थिएन, थाहा थिएन।
सुशासनको पहिलो आधार भनेकै पारदर्शिता हो। पारदर्शिता छैन भने सुशासन, गुड गभर्नेन्सको कल्पना हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो चिज छ। त्यसले गर्दाखेरि यो त्यसरी चाहिँ भइराखेको छ। कति चाहिँ होइन, अब ठेकापट्टा गर्ने साथीहरू कति उपभोक्ता समितिहरू मेरोमा आउनु छ भुक्तानी लिन, मैले प्रमुख प्रशासकीय अधिकृतलाई होइन त्यो उसले दिन्छ भनेर उता पठाइदिइरहेको छु। त्यसले गर्दाखेरि भुक्तानी हुन्छ त सबैको हुन्छ, हुँदैन त कसैको हुँदैन। के के हो त्यो चिज होइन, कसैको हुने कसैको नहुने होइन, यो पार्टीको हुने त्यो पार्टीको नहुने भन्ने छैन। यो पार्टी सार्टीको कुरा केही पनि आउँदैन। यहाँ हामी सिर्फ नेपाली नागरिकको कुरा गर्छौँ, नेपाली जनताको कुरा गर्छौँ, देशको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ। म यहाँहरूलाई यो बुझ्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, जति नै षड्यन्त्र गरे पनि होइन, जति नै जे नै गर होइन, तर तपाईँको चाहिँ तिमीहरूले हामीले सक्दैनौँ। लेखेर राख्नु होइन, सक्नेवाला छैनौँ, किनभने यो आवाज भनेको चाहिँ नेपाली जनताको आवाज हो होइन।
ताले
र यो श्रमदानको अभियान जुन छ, श्रमदानको अभियानलाई इलिगल भन्ने, श्रमदानको अभियानलाई गाली गर्ने मान्छेहरूलाई म खबरदारी गर्न चाहन्छु। जनताको अभियान हो, त्यो विकासप्रतिको हुटहुटीको अभियान हो, त्यो देशभक्तिको अभियान हो, त्यो होइन देशलाई प्रति म केही गर्छु भनेर देशप्रतिको समर्पणको अभियान हो। अहिले एकछिन उतै बस्दिनु, उतै बस्दिनु है, देशप्रतिको चाहिँ के अरे अभियान हो त्यो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, मेची महाकाली अब हामी होइन तपाईँको चाहिँ सङ्गठित हुँदै जानुपर्छ। देश पसिना बगाएर मात्रै बन्छ भन्ने मान्छेहरूको सङ्गठन निर्माण गरेर चाहिँ अगाडि बढ्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु।
हो ताले
गफ गरेर विदेशी ऋण लिएर कमिसन खाएर भ्रष्टाचार बनाउँछु भन्ने मान्छेहरूलाई अब हामीले बिदा दिनुपर्छ।
दिनुपर्छ।
म त्यो पनि उद्घोष गर्न चाहन्छु आज। हिम्मत गरौँ, साहस गरौँ, साहस बिना हुँदैन केही पनि कुरा।
ताले
कुरो बुझ्नुभयो नि?
हो बुझ्यो।
अङ्ग्रेजीमा भन्छ it takes courage to implement knowledge into practice. त्यो भनेको तपाईँले ग्रहण गरेको ज्ञान, तपाईँले हासिल गरेको ज्ञानलाई व्यवहारमा उतार्नका लागि साहस चाहिन्छ है। त्यो साहसी नेपाली तपाईँ हामी अब सबैजना बन्नुपर्छ। कुनै किसिमको सङ्कोच नराखिकन हामी अगाडि बढ्नुपर्छ। विकृति विसङ्गतिको समूल नष्ट गर्नका लागि पनि हामी अगाडि आएका हौँ। खालि पाइप तान्नलाई मात्रै आएको हो र?
होइन
त्यसले गर्दाखेरि चेतना र पसिना, औजार र विचार दुईटै कुरा धारण गर्ने मान्छे मात्रै एउटा सच्चा श्रमदाता भन्न सक्छ। औजार मात्रै बोकेको छ, विचार छैन, काम लाग्दैन। विचार मात्रै बोकेको छ, औजार छैन, काम लाग्दैन। चेतनाको मात्रै कुरा गरेको छ, पसिना बगाएको छैन, काम लाग्दैन। पसिनाको मात्रै कुरा गरेको छ, चेतनाको छैन कुरा भनेदेखि त्यो पनि काम लाग्दैन। त्यसले गर्दा विचार र औजार, पसिना र चेतना, यो दुईटा कुराको सम्मिश्रणबाट मात्रै देश बन्ने म जानकारी गराउन चाहन्छु।
हो ताले
3 करोडको स्टेजमा उभिएर, होइन 3 करोडको स्टेजमा उभिएर, रेड कार्पेटमाथि उभिएर आज म त्यो भन्न चाहन्छु, सम्पूर्ण नेपाली अब जाग्नुपर्छ। हेर्नुहोस् है, गफ गर्नेको पछाडि लाग्ने कि काम गर्नेको पछाडि लाग्ने है?
काम गर्नेको
है, गफले देश बन्छ कि कामले देश बन्छ? तपाईँहरू आफैले भन्नु।
कामले हो, कामले।
म चाहिँ यहाँनिर हाम्रो 4 नम्बर वडाको अध्यक्षज्यूलाई यता बोलाउन चाहन्छु
हो ताले सबै ताले दिनुपर्छ उहाँलाई।
है, उहाँ यता अगाडि आइदिनु होला प्लिज
ताले ताले
है। यतिखेर मिडियामा निकै के अरे उहाँको चर्चा छ है, उहाँको चर्चा निकै छ।
ताले
के चर्चा छ भन्दाखेरि पार्टीले कारवाही गर्यो, गर्न आँट्यो यस्तो भन्ने कुरा छ र उहाँले थुप्रै कुराहरू राखिसक्नु भएको छ। मूल भन्नै पर्दाखेरि त म यसको बारेमा 6 घन्टा भन्न सक्छु, तर धेरै भन्दिनँ किनभने काम गर्न जानु छ। हामी यहाँ काम गर्न आएको, भाषण भूषण भन्दा पनि काम गर्न आएको मान्छे। उहाँले किन चाहिँ पार्टीको कारवाही भोग्नु पर्यो भन्दाखेरि हर्क साम्पाङलाई सघायो, श्रमदानमा गयो है। उहाँ प्रत्येक श्रमदानमा आउनु भएको छ होइन, प्रत्येक श्रमदानमा आउनु भएको छ। एउटा धरान उपमहानगरपालिकाको सच्चा जनप्रतिनिधिको रूपमा मैले उहाँलाई चिनेको छु है। यो श्रमदान के को लागि हामीले गरिरहेछौँ, यो के को लागि गरिरहेछौँ? उहाँले उहाँको घरमा पानी पुर्याउने हो र ऊ त धरान 4 को मान्छे, एक थोपा एक छिर्का पनि जाँदैन उहाँको घरमा, सेउती खोला पारीको है। उहाँ उतै कता कताको पालिकाको विकास भइरहँदा धरान उपमहानगरपालिकाको प्रमुखले होइन, ऐरे गैरे न त खैरेले पनि होइन, फेरि प्रमुखले चालेको श्रमदानको अभियान जसमा चाहिँ तपाईँको हजारौँ लाखौँ जनता जोडिएका छन् देश विदेशमा गरेर है, करोडौँ जनताको चाहिँ समर्थन छ। त्यस्तो अभियानमा म पनि गएर काम गर्छु भन्दाखेरि उहाँले कारवाही भोग्नुपर्ने।
होइन? भनिसकेपछि पार्टीहरूको है नियत के रहेछ त? यो पानी जाँदाखेरि जनताको धारामा पानी आयो, जनताले चाहिँ पानी नपाओस् अनि ट्याङ्करका ट्याङ्कर किनेर व्यवसायीले व्यापार गरोस्, त्यो ट्याङ्कर व्यवसायबाट चाहिँ हामीलाई कमिसन मिलोस्, पार्टीलाई पनि होस् मलाई पनि जेबमा होस् भन्ने किसिमको चाहिँ नियत होइन उहाँहरूको। मैले धेरै ठाउँमा देखेको छु, उहाँ मास्क लगाएर लुकेर, मिडियाबाट पनि लुकेर पनि पाइप तान्दै हुनुहुन्छ।
हो, पहिला पहिला
किन भन्दाखेरि मलाई कतै देख्छ कि पार्टीले मलाई हकार्छ कि भन्ने उहाँको एउटा डर। त्यसो भई भई पनि उहाँले हामीलाई सघाउनु भएको छ, होइन? त्यो कसलाई सघाउनु भएको उहाँले? तपाईँलाई होइन
जनताको लागि, जनताको लागि।
है? धरान उपमहानगरपालिका, धरान उपमहानगरपालिका मार्फत देशलाई होइन र?
हो हो।
धेरै कुराहरू भन्न मन लागेको छ, धेरै कुराहरू, तर भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हामी कस्ता मान्छेहरूको पछाडि लागेका रहेछौँ भन्ने कुरा बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ, होइन? र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, काम गर्ने मान्छेलाई सम्मान गर्नुहोस्, काम गर्ने मान्छेलाई समर्थन गर्नुहोस्, काम गर्ने मान्छेलाई सहयोग गर्नुहोस्। काम गर्ने मान्छेलाई मुद्दा हालिदिने, काम गर्ने मान्छेलाई अप्ठ्यारो पारिदिने, असहयोग गर्ने, होइन, काम गर्ने मान्छेको चाहिँ बाधा व्यवधान गर्ने मान्छेहरूलाई अब नेपाली जनताले तिरस्कार गर्नुपर्छ। तपाईँ एउटा सच्चा जनप्रतिनिधि हो, जनताको प्रतिनिधि जहिले पनि
सबैले चिन्नु, सबैले चिन्नुपर्छ, सबैले बुझ्नुपर्छ। मलाई सस्तो पर्छ।
जनतासँग रहन्छ, जनतासँग रहन्छ। जनताको प्रतिनिधि, पार्टीको प्रतिनिधि पार्टीसँग बस्छ। तपाईँहरूले जनताको प्रतिनिधि चाहिएको कि पार्टीको प्रतिनिधि?
हुनु पर्यो।
यो एउटा ऐतिहासिक पल हो। तपाईँहरूलाई लाग्ला एउटा कार्यक्रम गर्यो, यसो ढुङ्गामाथि बसेर कुरा दुईजनाले गर्यो भन्ने होइन। यो नेपाली राजनीतिको एउटा मोड हुन सक्छ।
हो, अब हेर्नुपर्छ।
पार्टीहरूप्रति हेर्नुपर्ने दृष्टिकोण, वास्तविक दृष्टिकोण बदल्नुपर्ने एउटा मोड हुन सक्छ।
हो,
उहाँले मलाई सघाउँदाखेरि उहाँले कारवाही भोग्नुपर्ने। मैले केही नराम्रो काम अहिलेसम्म गरेँ,
छैन।
ऐस आराम गरेर हिँडेँ, मैले जति दुःख गरेको छु उहाँले पनि त्यति नै दुःख गरिराख्नु भएको देख्छु, म गरिराख्नु भएको देख्छु। र हाम्रो वडा अध्यक्षज्यूलाई म भन्न चाहन्छु, तपाईँ कुनै पनि किसिमले होइन सानो मन नगर्नुहोस्।
ताली ताली।
तपाईँको पछाडि
लाखौँ करोडौँ छ, लाखौँ करोडौँ
सबैजना
जनता छ, जनता छ विश्व।
र जनता जोसँग छ उही हो। तपाईँको मनमा के भइरहेको छ भन्ने म बुझ्न सक्छु। एक्लै कुदेर नेता भइँदैन,
हाम्रो आँसुले पाप लाग्छ।
एक्लै एकछिन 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 एक्लै कुदेर नेता भइँदैन। जनता जोसँग छ उयो नेता,
बोजूले अलिकति हावा आओस् न।
र नेता उही हो जो जनतासँग छ। जनता चाहिँ एकतिर लागेको छ, नेता अर्कोतिर लागेर त्यसलाई नेता भनिँदैन। एउटा दृष्टिकोण भएको मान्छे, एउटा इमान भएको मान्छे, समर्पण भएको मान्छे मात्रै नेता हो। गफ गर्ने मान्छे नेता रहेछ, गाडीमा आउने ठुल्ठुलो कुरा गर्ने होइन, त्यो चाहिँ मान्छे नेता रहेछ भनेर तपाईँहरूले भन्न छोड्नुहोस्। अब विदेशी ऋणको भरमा यो देशलाई चलाउँछु भन्नेहरूलाई हामी धुलो चटाउँछौँ है। आगामी चुनावहरूमा तपाईँहरूले धुलो चटाउनु पर्छ, मैले त के धुलो चटाउँछु र तपाईँहरूले धुलो चटाउनु पर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, बुझ्नुहुन्न भने नेपाल कहिले बन्नेवाला छैन है, नेपाल कहिले बन्नेवाला छैन। हर्क साम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है। वेस्ट अफ टाइम गर्नलाई किन जन्मिराख्नु म,
जन्मिनु पर्छ।
किन जन्मिराख्नु म? यदि नेपाली जनताले बुझ्दैन भने म किन जन्मिराख्नु होइन? त्यसले गर्दा अब पनि नेपाली जनताले कुरा बुझ्दैन भने होइन, बुझ्दैन, हुँदैन।
जनतामा भर पर्छ।
त्यसले गर्दा अब अबेला भइसक्यो होइन, अब अबेला हुन आँटिसक्यो। म सबैजनालाई त्यो भन्न चाहन्छु, आउँदा चुनावहरूमा है हामी यो देशैभरि उम्मेदवार खडा गर्छौँ है, उम्मेदवार खडा गर्छौँ र हाम्रो उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनु भयो भने माटोको कसम त्यसै खाँदैन एउटा किराँतीले, यिनीहरूलाई हामी ठेगान लगाउँछौँ। यो देशको भ्रष्टाचार, यो देशको विकृति, यो देशको गुन्डागर्दी, यो देशको सम्पूर्ण कुराहरूलाई चाहिँ साइड लगाएर यो देशमा सुशासनको एउटा नयाँ बिहानी हामी उदय गराउन सक्छौँ। तर नेपाली जनताले हाम्रो कुरा बुझ्नु पर्यो। भात मासुमा बिक्नु भयो भने भोलि तँलाई म यो पद दिन्छु भन्नेतिर लाग्नुभयो भने, मेरो छोरालाई यो जागिर लगाइदिन्छ अरे भन्नेतिर लाग्नुभयो भने, यो देश बनेछ भने हर्क साम्पाङ थिएन भनेर तपाईँहरूले मलाई मेटाइदिनु।
दुई बन्दैन, तिन बन्दैन, पार्टीले बन्नु त बनाउँदैन।
यो देशमा हर्क साम्पाङ भन्ने मान्छे जन्मेकै थिएन भनेर भनिदिनु है।
यो देश बन्छ त।
त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजना अब सचेत बनौँ। म त्यसै चेतनाको कुरा गर्दिनँ, चेतना बिनाको पसिना केही पनि होइन। त्यो पसिना त गधाले पनि बगाइराखेको हुन्छ, गोरुले बगाइराखेको हुन्छ पसिना, तर उसँग चेतना हुन्छ? चेतना सहितको पसिना, विचार सहितको औजार हाम्रो देशको अहिलेको आवश्यकता हो। त्यो भन्न चाहन्छु। र मिडिया मार्फत तमाम भाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, अब आउने चुनावहरूमा होइन हाम्रो विचार धारण गरेका मान्छेहरूलाई तपाईँहरूले स्थानीय त प्रदेश सङ्घ सबैतिर जिताइदिनुपर्छ, सबैतिर जिताइदिनुपर्छ। अनि त्यस पछाडि हेर्नुहोस् हामी देशलाई कसरी बनाउँछौँ। एउटा सानो नमुना हेर्न धरान आउँदा पनि हुन्छ है। जहाँ केही थिएन त्यहाँ हामीले चाहिँ तपाईँको बगैँचाहरू बनाएको छौँ। यो कोका खोलाको पानी ल्याउँदा श्रमदानबाट विश्व रेकर्ड राखेको छौँ। कुनै नेताले विश्व रेकर्ड राख्यो काम गरेर, भ्रष्टाचार गरेर चाहिँ राख्यो कि होइन? एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अर्ब होइन, प्रत्येक दिन चाहिँ तपाईँको के अरे अध्यागमनबाट 50 लाख। यस्ता फटाहरूको पछाडि लाग्नु हुँदैन है। हामीलाई साँच्चै होला त्यो ठाउँमा पुर्याइदिनुहोस् कि भनेर साध्य छैन, तर हामी एउटा चमत्कारी किसिमले चाहिँ होइन कामहरू गर्नेछौँ। म त्यो पनि भन्न चाहन्छु। र अध्यक्षज्यूलाई, तपाईँ एउटा पिजडामा हुनुहुन्थ्यो हिजो है, तपाईँ आज खुल्ला आकाशमा हुनुहुन्छ। जहाँ तपाईँको पछाडि त्यो तपाईँको चाहिँ वडाको केही मान्छेहरू मात्रै तपाईँको पछाडि थियो, तपाईँको पार्टीको होइन। आज तपाईँको पछाडि सारा धराने जनता, सारा धराने जनता, न्यायप्रेमी, विकासप्रेमी जनता छन्। त्यसले गर्दाखेरि सानो मन नगर्नु होइन, म त्यो पनि भन्न चाहन्छु। र अलि लामो बोलियो कि बोलिएन पो, 2 मिनट बोल्यो होला है। म त यस्तै बोलिरहन्छु नि, बोलिरहनु बेलुकासम्म म त कुरा सुनाएर हुँदैन होला यहाँ। त्यसले गर्दाखेरि अब हामी अघि भर्खर मैले भनेको ब्रिफिङहरूलाई सम्झिँदै सम्झिँदै जानेछौँ। र हाम्रो अध्यक्षज्यूलाई एउटा खदा लगाइदिनु पर्यो मैले, पहेँलो कलरको ल्याउनु त उयो तलको, yellow is my favourite colour है। ल अरूले पनि अब त्यसपछि उहाँले भन्नुहुन्छ एकछिन होइन। र।
ल तपाईँलाई र अर्कोचोटि आउँदा चाहिँ श्रमदानको टी सर्ट दिएको छ, त्यो लगाएर आउनु है। ल अरूले पनि खदा लगाइदिनु होला, त्यसपछि उहाँको नि हामी विचार सुन्छौँ है। ल अरू सबैजना आउनु।
बिस्तारै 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 गरौँ न सबैजनाले। बिस्तारै बिस्तारै line by line, line by line गरिदिनु होला सबैजनाले। ताली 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 सबैजनाले ताली गरिदिनु होला।
यो हाम्रो किराँतीहरूको यसलाई शिर ढल्नु नदिने भन्ने हाम्रो रहेछ। यो हामीले शिर उभाउ हाम्रो
ताली ताली।
दर्शकवृन्द, यति बेला वडा नम्बर 4 का धनबहादुर राईलाई यति बेला खदा लगाएर यति बेला सम्मान गरिराख्नु भएको छ दर्शक महानुभाव।
अब मलाई खिच्नु ल, मलाई मैले लगाइदिएँ खिच्नु ल दिदी।
र विशेष गरेर यति बेला फेटा बाँधेर लगाइदिएर यति बेला शिर उठाउने काम पनि यति बेला भइराखेको छ दर्शक महानुभाव। तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ।
होइन यताबाट निस्किने त होइन, किन?
यो नयाँ सुरुवात हुनेछ।
ल मेरो पनि त्यसपछि दिदीको भयो।
भरे टाइम लाग्छ होला, 4-5 बज्छ होला।
आमामामा। ल साकेवती, नयाँ भिडियो, नयाँ भिडियो मेरो लागि।
दर्शकवृन्द, यति बेला धराने जनता
उपमेयरमा
र श्रमदाताहरूले यति बेला अत्यन्तै ठुलो भव्य सम्मान गरिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै उहाँको चाहिँ नि विगतका केही कहानीहरू मेयर साहबले भन्नुहुँदै गर्दाखेरि निकै भावुक पनि सबै श्रमदाताहरू हुनुभएको थियो दर्शक महानुभाव। र आजदेखि उहाँ स्वतन्त्र हुनुभएको घोषणा पनि यति बेला।
अलिकति खुल्ला भइदिनु होला।
भएको हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद जसले साथ दिनुभयो, यस्तो यो घडीमा साथ दिइरहनु भएको छ। तपाईँहरूको आशा अपेक्षा, तपाईँहरूले सोच्नुभएको कुराहरूमा खडा रहन सकौँ, उभ्न सकौँ भन्ने चाहना छ मेरो। मसँग दिने त केही छैन, मसँग त्यही दुई हातको पाखुरा बजाउने अनि यसो बोल्ने, अलि बोल्दा पनि गफाडी भन्छन्, तर भन्दा भन्दै पनि म त गफाडी भइसकेँ। हिजै म चाहिँ दसौँ मिडियाकर्मीहरूसँग बोलेँ, सम्बोधन गरेँ, अनि अब बोल्दिनँ भन्दा पनि साथीहरूले कसै कसैले झुकाइ झुकाइ पनि बोल्न लागेछन्। म त थाहा पनि पाइनँ। अब त्यसो हुनाले मलाई अरूभन्दा सबैभन्दा ठुलो कुरा तपाईँहरूको साथ र सहयोग हो मेरो लागि, मेरो जीवनमा। अघि मेयर साहबले भन्नुभयो वडामा मलाई चिन्थ्यो भने अहिले नगरले चिन्नु भएको छ। त्यो चाहिँ मैले कमाएको सम्पत्ति हो। यति भन्न चाहेँ आज। धन्यवाद सबैलाई, सम्पूर्णलाई। हुन्छ।